कुनै जातकको जन्म लग्न कुण्डलीलाई फलादेश गर्दा त्यो जातकको शनि ग्रहको सन्दर्भमा फलादेश गर्दा चाहिँ जन्म लग्न कुण्डलीलाई अध्ययन गरेर मात्रै पनि पुग्दैन, उसको शरीरको रङलाई पनि विचार गर्नुपर्ने अवस्था उपस्थित हुन सक्दछ। म यसका केही उदाहरणहरू दिन चाहन्छु। जस्तै कुनै जातकको जन्म लग्न कुण्डलीको प्रथम भावमा शनि ग्रह विराजित छ र उसको शरीरलाई जाँच गर्दा उसको शरीरमा ठ्याम्मै रौँ छैन, त यसरी हात खुट्टा छाती हुँदी कतै ठ्याम्मै रौँ छैन र कपाल हुँदी पनि अलिकति पातलो मात्रै रौँ छ, या शरीरभरि झ्यापझ्यापै रौँ छ र कपालमा पनि बाक्लो रौँ भएको कन्डिसन छ, यस्तो स्थिति देखा पर्दछ भने त्यस्तो रौँ ठ्याम्मै नहुने अथवा अत्यन्त घना रौँ हुने व्यक्ति जीवनमा दरिद्र हुन सम्भव छ। यस्तो अवस्थामा त्यो जातकले साधु, जोगी, फकीर यस्ता खालका मानिसहरूलाई फलामद्वारा बनेको ओदान, चिम्टा, तावा यस्तो चिज दान गरेमा यो शनि ग्रह सन्तुलनमा रहन्छ। त्यसै गरी कुनै जातकको जन्म लग्न कुण्डलीको दोस्रो भावमा शनि विराजित छ र उसको शरीरको रौँलाई जाँच गर्दा एउटै रौँको फेदबाट तीन तीनवटाको दरले अथवा धेरैवटा रौँ निस्कन्छन् अथवा एउटै रौँको टुप्पा पनि फारिएर तीन चारवटा भएर आउँछन् भने त्यस्तो व्यक्तिलाई त्यो शनिले धार्मिक, आध्यात्मिक, परोपकारी, ईश्वरवादी बनाउँदछ। त्यसै गरी कसैको जन्म लग्न कुण्डलीको नवौँ स्थानमा शनि विराजित छ र उसको टाउको र खुट्टामा अत्यन्त बाक्लो रूपमा चाहिँ के भने रौँ उम्रिएर आउँदछ भने त्यस्तो व्यक्तिको भाग्य अत्यन्त कमजोर हुन पुग्ने सम्भावना उब्जन्छ। यस्तो व्यक्तिले त्यो शनिको अशुभताबाट आफूलाई बचाउनको निम्ति आफ्नो घरको दक्षिण अथवा पश्चिमपट्टिको दिशा क्षेत्रमा 1-2 फिट स्थानलाई सधैँ कुनै कार्टुन अथवा कुनै भाँडो अथवा कुनै चिजले छोपेर अथवा घोप्ट्याएर त्यस ठाउँमा अलिकति पनि प्रकाश छिर्न नपाउने र सधैँ अँध्यारो भइरहने व्यवस्था मिलाउनु पर्दछ। त्यसै गरी कसैको जन्म लग्न कुण्डलीको दशम स्थानमा शनि विराजित छ तर उसको जुङ्गा अथवा दारी ठ्याम्मै अलिकति पनि आउँदैन भने त्यस्तो अवस्थामा त्यो शनिले पनि त्यो जातकलाई अत्यन्त पीडित तुल्याउँदछ र धेरै प्रकारका अशुभ फलहरू प्रदान गर्दछ। यस्तो अशुभताबाट बच्न त्यस्तो जातकले आफ्नो पिता अथवा पिताका दाजु बडाबा अथवा पिताको भाइ काका यस्ता खालका मानिसहरूलाई सेवा, आदर, सम्मान गरेमा त्यो शनिले पुनः शुभ फल दिन प्रारम्भ गर्नेछ। त्यसै गरी कसैको जन्म लग्न कुण्डलीको 12औं स्थानमा शनि विराजित छ तर उसको तालुमा कपाल छैन र ऊ खुइले जस्तो देखिन्छ भने यस्तो शनिले चाहिँ उसलाई धेरै प्रकारको शुभ फलहरू दिने गर्दछ। यस्तो शनिले त्यो जातकलाई धनी, सुखी, लोकमान्य यस्तो स्थितिमा पुर्याउँदछ। यसैले शनि ग्रहको सन्दर्भमा फलादेश गर्दा कतिपय अवस्थामा जातकको शरीरको रौँलाई पनि विचार गर्नुपर्ने हुन सक्दछ।